कति छ सर यसको चाहिँ? यो
यसको चाहिँ हामीले प्राइस 3.75 राखेका छौँ।
मात्र 3.75मा।
3.75मा हजुरले गाडी पाउनुभयो। यो चाहिँ 2007 मोडलको गाडी हो।
हजुर, इन्जिन गियर बक्सको अवस्था के हुन्छ सर हाम्रो?
इन्जिन गियर बक्सहरू हामीले सबै रिपेयर गरेर राखेको गाडी हो।
हजुर,
यसमा एकदम राम्रो छ।
ए मात्र 10,50,000मा यस्तो राम्रो गाडी आयो सर।
त्यसमा पनि हामीले 50% चाहिँ फाइनेन्सको सुविधा दिएका छौँ।
ए भन्नाले तपाईँको 5 लाख ल्याएर 5 लाखको चाहिँ 50% फाइनेन्स गरेर यति राम्रो गाडी नै छ है सर सब। यो त केही
यदि हजुर अटो बजार हेरेर युट्युब हेरेर आउनुहुन्छ भने अझ हामीले सहुलियतका साथ गाडीहरू हजुरलाई टक्राउँछौँ।
हजुर विकास सर, हजुरलाई स्वागत छ अटो बजारमा।
सरलाई पनि स्वागत छ हाम्रो टाटा ओकेमा।
के छ सर आज टाटा ओकेमा गरिखाने गाडीहरू कुन कुन छ सर?
हाम्रो टाटा ओकेमा सर अहिले हजुरले स्क्रिनमा देखिरहनु भएको छ जुन चाहिँ योद्धा, त्यस्तै अब बोलेरो छ, त्यस्तै टाटा जेनोन छ, योद्धामा छ, त्यस्तै यो हाम्रो स्कुलको सिटर भ्यान छ, त्यस्तै कार्गोमा छ अर्को विङ्गरमा।
हजुर हजुर हजुर
यो चाहिँ एसएसटी भन्ने गाडी हो सर।
हजुर
यो चाहिँ काठमाडौँको लागि त एकदम अति उपयोगी गाडी हो। सानो सानो बाटोमा जस्तो पानीको जारहरू बोकेर, तरकारी फलफुलहरू सानो सानो बाटोमा, बाटो सानो भएकोमा पनि यो गाडी गुडाउन सकिन्छ।
हजुर हजुर। ए कति छ सर यसको चाहिँ? यो
यसको चाहिँ हामीले प्राइस 3.75 राखेका छौँ।
मात्र 3.75मा।
3.75मा हजुरले गाडी पाउनुभयो। यो चाहिँ 2007 मोडलको गाडी हो।
हजुर, र यसको क्षमता कति जति हुन्छ सर?
क्षमता यसको त्यही 1000 हो सर।
ए 1000 हुन्छ है सर।
हजुर
जस्तै हजुरले भनिहाल्यो हो पानीदेखि लिएर सम्पूर्णको लागि चाहिँ हुन्छ भनेर।
हजुर हजुर, 1000 हो।
र
हुन चाहिँ अब कम्पनीको चाहिँ 1000 हो।
हजुर,
त्यसमा अलिकति अब हजुरले 1200, 1300, 1400, 1500सम्म बोक्दा केही फरक परेन यसमा।
र त्यस्तै गरी हजुरलाई मैले सोध्न चाहेँ मुख्य कुरो चाहिँ इन्जिनै हो। इन्जिन पनि एकदम फाइन छ है सर।
इन्जिन एकदम फाइन छ, बनाएर राखेको गाडी हो। किनकि अब इयरले त अलिकति पुरानो गाडी हो, त्यही पनि हामीले चाहिँ इन्जिन रिपेयर गरेर राखेको गाडी
र विकास सर, छानी छानी रोजी रोजी हामीले चाहिँ यो टाटाको गाडीहरू देखिरहेको छौँ, त्यसमा पनि यो अलिकति अझै राम्रो डेकोरेसन सहितको छ है सर।
हो। अझ डेकोरेसन सहितको गाडी छ।
यो के छ सर यो?
यो लेटेस्ट गाडी पनि हो, हाम्रो भर्खर आएको गाडी हो।
हजुर सर,
हामीले चाहिँ भर्खर रिपेयर गरेर भर्खर लिएर आएको गाडी हो। 2 दिन पनि भएको छैन सर।
ए 2 दिन पनि भएको छैन सर। कति मोडलको सर यो चाहिँ?
हजुर, यो चाहिँ हाम्रो 2019 मोडलको गाडी हो।
हजुर सर,
योद्धा नै हो यो, योद्धा पिकअप हो, सिङ्गल क्याबमा, टु व्हिलमा।
हजुर, 2019 मोडल भनेपछि लगभग त तपाईँको नयाँ सरी नै छ है। पछाडि पनि हेर्दाखेरि पुरै चाहिँ आनन्दको चाहिँ ऊ चाहिँ ढालादेखि लिएर सब बनाएको रहेछ है सर। कति छ सर यसको चाहिँ मूल्यकै कुरा गर्नुपर्दैछ सर?
हजुर हो। मूल्य चाहिँ यसको हामीले मात्र 10,50,000मा ल्याएका छौँ।
ए मात्र 10,50,000मा यस्तो राम्रो गाडी आयो सर।
त्यसमा पनि हामीले 50% चाहिँ फाइनेन्सको सुविधा दिएका छौँ।
ए भन्नाले तपाईँको 5 लाख ल्याएर 5 लाखको चाहिँ 50% फाइनेन्स गरेर यति राम्रो गाडी नै छ है सर सब। यो त केही खर्चै छैन होला है सर यसमा त?
खर्च जेरो छ।
हजुर, टायरदेखि लिएर सबै चाहिँ राम्रै रहेछ है सर यो।
यो चाहिँ हाम्रो यो विङ्गर भन्ने सिटर गाडी हो। यो चाहिँ स्कुलको लागि प्रयोग हुने, जस्तो अब न्यू सेसन पनि सुरु हुन लागिरहेको छ अब, त्यसको लागि अब हजुरहरूलाई स्कुलको लागि आवश्यक छ भने हामी कहाँ टाटा मोटर्स भिजिट गर्नुहोला।
हजुर सर, हजुर सर,
टाटा ओकेमा हामीले चाहिँ नयाँ नयाँ खालको सेकेन्ड ह्यान्डमा हजुरलाई मूल्य, हजुरकै मूल्यमा गाडी लिएर आएका छौँ।
हजुर सर।
त्यसमा पनि फाइनेन्स 50%सम्म फाइनेन्स दिन सक्छौँ।
कति जति राख्नुभयो सर मूल्य चाहिँ यसको?
मूल्य यसको हाम्रो 14.5 लाख छ, 50।
त्यस्तै गरी कति सिटर हो सर यो?
यो चाहिँ 14 सिटर गाडी हो।
यो 14 सिटरको सर।
हजुर,
त्यस्तै गरी अब मैले सरलाई सोध्न चाहेँ र भ्युवर्सले नै सोध्ने त्यही हो, इन्जिन गियर बक्सको अवस्था के हुन्छ सर हाम्रो?
इन्जिन गियर बक्सहरू हामीले सबै रिपेयर गरेर राखेको गाडी हो।
हजुर,
यसमा एकदम राम्रो छ, गियर बक्स पनि राम्रो छ, त्यस्तै इन्जिन पनि हामीले बनाएर रिपेयर गरेर राखेको गाडी हो।
त्यसमा हजुर
किनकि हाम्रो 14 मोडलको गाडी हो।
हजुर सर,
इयरली हिसाबले पनि 10 वर्ष, लगभग लगभग 9-10 वर्ष चलेको गाडी हो।
हजुर।
त्यो भएर हामीले चाहिँ यो इन्जिन चाहिँ हामीले बनाएर राखेको गाडी हो सर यो।
र त्यस्तै गरी हामीले उता हेरिरहेको छौँ सर, योद्धा होइन सर त्यो हाम्रो?
हजुर हो।
कति मोडलको छ सर यो चाहिँ?
यो चाहिँ हजुरको 2017 मोडलको गाडी हो सर, योद्धामा यो।
हजुर
यो चाहिँ गरी खानको लागि अब तपाईँले अब काठमाडौँमा हुनुहुन्छ भने तरकारी, फलफुल, त्यस्तै किराना आइटमहरू, चामल, रासनहरू, खाद्यान्नहरूमा प्रयोग गर्न सक्नुहुन्छ यो गाडी चाहिँ।
हजुर हजुर सर, हजुर सर। कति क्षमता हुन्छ सर यसको ढाला चाहिँ?
यसको चाहिँ हाम्रो ढाला चाहिँ त 7 फिट समथिङ, 7-8 फिट हुन्छ।
हजुर हजुर।
त्यस्तै यो गाडीको चाहिँ हजुरको क्षमता चाहिँ 1250 हो कम्पनीको।
ए 1250 है सर।
हजुर हजुर,
र त्यस्तै गरी यसको इन्जिनको अवस्थाहरू त राम्रै छ है सर?
इन्जिन ठिक छ यो गाडीमा, इन्जिन ठिक छ। अरू चाहिँ हाम्रो कामहरू अब डेन्ट पेन्ट, त्यस्तै ब्याट्री राम्रो थिएन, ब्याट्री हामीले नयाँ हालेका छौँ।
हजुर। ए भन्नाले तपाईँहरूले गाडी लिएर सबै चेन्ज गरिदिनु भएको छ।
हजुर हजुर, रिपेयर गरेर हामीले जुन कुराहरू चाहिँ गाडीमा राम्रो छैन, नभएको चिजहरूलाई हामीले रिपेयर गरेर राखेका छौँ यो गाडीमा।
हजुर, कति राख्नुभयो सर यो चाहिँ?
यसको 10 लाख छ, 10 लाख।
त्यसलाई पनि तपाईँको 50%
त्यसमा पनि अब 50% चाहिँ हामीले हजुरलाई फाइनेन्स गर्ने सक्छौँ।
फाइनेन्सको सुविधा छ। त्यस्तै गरी हामीले ओम्नी कार्गो भ्यान देखिरहेको छौँ सर। कति मोडल र के छ सर यसको प्राइस?
सर यो चाहिँ हाम्रो 2017 मोडलको गाडी हो, ओम्नी कार्गो भ्यान।
हजुर
यसमा चाहिँ हामीले टोटल्ली रिपेयर गरेर राखेको गाडी हो। यो चाहिँ हाम्रो चाहिँ एक्सचेन्जमा आएको गाडी हो सर यो।
हजुर सर।
यसको प्राइस चाहिँ 6.5 लाख छ सर। यो चाहिँ हामीले टोटल्ली रिपेयर गरेर राखेको गाडी हो।
ए भन्नाले तपाईँको लगभग लगभग नयाँ नै बनाएर राख्नु भएको छ सर।
नयाँ न्यू मोडल जस्तै छ, हजुरले सोरुममा न्यू मोडल लग्यो केही फरक पाउनुहुन्न।
हजुर, 6.5 लाख भन्नुभयो सरले।
6,50,000 छ गाडीको रेट, त्यसमा 50% चाहिँ फाइनेन्सको सुविधा छ।
हजुर। त्यस्तै गरी फेरि हामीले अर्को देख्छौँ, अरू ब्रान्डको पनि गाडी पाइँदो रहेछ सर यहाँ।
हजुर, जस्तो अब सुजुकीको हेर्नुभयो, त्यस्तै यो चाहिँ हाम्रो महिन्द्राको भयो, महिन्द्रा कम्पनीको यो म्याक्सिमो एचडी,
हजुर हजुर, म्याक्सिमो कति मोडल सर यो चाहिँ?
यो 2018 मोडलको हो सर।
2018 मोडल भन्नुभयो सर।
हजुर हजुर।
यसको क्षमता चाहिँ कति जति हुन्छ सर?
यसको क्षमता चाहिँ क्यापासिटी त 1000 हो कम्पनीको चाहिँ, 1500 त मजाले बोकेर हिँड्न सक्नुहुन्छ।
हजुर सर। केमा प्रयोजनको लागि चाहिँ युज गर्न सकिन्छ सर यो चाहिँ?
यो चाहिँ काठमाडौँमा यदि हुनुहुन्छ भने अब तरकारी, फलफुल, कोठाका सामानहरू ओसार पसार गर्ने, त्यसरी चाहिँ हजुरले कमाइ गर्न सक्नुहुन्छ यो गाडीमा।
हजुर
जस्तो आउट अफ भ्याली हुनुहुन्छ भने पनि अब विभिन्न अब हुन्छ नि त कामहरू, त्यो गरेर हजुरले यस भरपुर सदुपयोग गर्न सक्नुहुन्छ।
हजुर सर। र लगभग यो लगभग डेन्ट पेन्टदेखि लिएर पेन्टदेखि सबै क्लियरै छ है सर।
डेन पेन हजुरको क्लियर, डेन पेन हजुरको टायर, ब्याट्री हामीले सबै यहाँ के के छ रिपेयर गर्नुपर्ने त्यो चाहिँ सब अल रिपेयर गरेर राखेका हुन्छौँ।
हजुर, जस कस्टमर ढुक्क भएर यो गाडी लिन सक्यो है सर।
हजुरले ढुक्क भएर लिन फरक पर्दैन।
कति राख्नुपर्छ सर मूल्यको कुरा गर्नुपर्दा चाहिँ?
मूल्य चाहिँ यसको 7,50,000 छ, त्यसमा 50% फाइनेन्स हुन्छ सर।
र त्यसमा पनि 50% फाइनेन्स भइहाल्छ। र त्यस्तै गरी फेरि हामीले कार्गो भ्यानै देखिरहेको छौँ सर। कति मोडल र के छ सर यो भनिदिनुहोस् न।
हजुर, यो चाहिँ हाम्रो टाटाको 2017 मोडलको कार्गो भ्यान हो सर।
हजुर सर।
यो चाहिँ हाम्रो हजुरको प्रोडक्टहरू चाहिँ अब त्यो पानीहरू नभिज्ने खालको, अब कुनै सामानहरू हजुरको लाइटली त्यो सामानहरू हुन्छ नि, त्यस्तो सामानहरूको लागि अति उपयुक्त हुन्छ यो गाडी चाहिँ।
हजुर सर। सर के छ प्राइस चाहिँ कति राख्नुपर्छ सर यसको?
यसको प्राइस चाहिँ 8,50,000 छ सर, 8.5 लाख।
8,50,000 सर। यसमा पनि फाइनेन्सको सेवा सुविधा दिइराख्नु भएको छ सर।
हजुर, फाइनेन्स सुविधा छ सर, 17 मोडलको गाडी हो, यसमा हामीले 50%सम्म फाइनेन्सको सुविधा गरिदिन्छौँ।
हजुर सर। र त्यस्तै गरी हामीले छानी छानी रोजी रोजी गाडी त देखिरहेको छौँ है सर।
हजुर,
त्यस्तै गरी फेरि यता छ सर, यो चाहिँ कुन चाहिँ हो? यो महिन्द्राको हो सर यो?
यो चाहिँ हाम्रो महिन्द्राको बुलेरो गाडी हो सर, बुलेरो।
ए महिन्द्राको बुलेरो हो सर। कति मोडल के छ सर यो चाहिँ?
यो चाहिँ 2019 मोडलको गाडी हो सर।
हजुर।
यसको चाहिँ प्राइस चाहिँ 12,50,000 छ।
ए 19 मोडलको भन्नुभयो है सर। के छ पछाडिको क्षमता कति जति हुन्छ सर यसको?
पछाडि त हाम्रो यसको क्षमता त त्यही योद्धाको सरै हुन्छ, तर प्लस गर्न सकिन्छ यसमा।
ए
जस्तो बोक्न चाहिँ म्याक्सिमम् तपाईँको 2500, 2000देखि 25,000सम्म बोक्ने भयो, क्षमता त त्यो 1200 नै हो यसको।
हजुर सर। र यसको इन्जिनको अवस्थादेखि गियरबक्स सबै ठिक छ नि सर?
सबै ठिक छ सर, हामीले रिपेयर गरेर बेसिकली अब जहाँ जहाँ प्रब्लम भएको हुन्छ त्यो रिपेयर गरेर हामीले राखेको गाडी हो सर।
हजुर। ए र त्यस्तै गरी हामीले यता देख्छौँ है टाटा ब्रान्डकै छ सर है। कति छ सर मोडल यो?
यो चाहिँ हाम्रो जस्तो यो चाहिँ हाम्रो टाटाको जेनोन गाडी हो, यो चाहिँ 2015 मोडलको गाडी हो।
हजुर हजुर सर।
यो चाहिँ हामीले 2015 मोडलको गाडी हो। यसमा चाहिँ हामीले 8.5 लाखमा चाहिँ हामीले लिएर आएका छौँ प्राइस चाहिँ यसको।
के छ सर यसको क्षमता पनि त्यति नै हुन्छ यो?
क्षमता हाम्रो योद्धाको र यसको बराबर नै हुन्छ क्षमता, किनकि यो पनि सिसी क्षमता एउटै नै हो।
हजुर
जस्तो अब योद्धाको हजुरको 2956 हुन्छ, यसको पनि सेम त्यही सेम नै हो सिसी क्षमता।
हजुर। त्यस्तै गरी मैले सरलाई सोध्न चाहेँ, अब धेरै जसो हाम्रो चाहिँ भ्युवर्सहरू काठमाडौँ बाहिर बाहिर पनि हुन्छ होइन सर, र विदेशबाट हेरिराख्नु पनि हुन्छ है।
हजुर हजुर हजुर।
जस्तै विदेशबाट आएर नेपालमा केही गरी खान्छु, केही गरी गर्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ हजुरहरूले डिस्काउन्टको व्यवस्था के कस्तो दिनुहुन्छ सर?
डिस्काउन्टको व्यवस्था भरपुर मात्रामा हामीले दिइरहेका छौँ सर।
हजुर।
जस्तो अब अझ युट्युब हेरेर आउनुहुन्छ भने त अझ डिस्काउन्ट पाउनुहुन्छ हजुरहरूले, डिस्काउन्ट पनि पाउनुहुन्छ, प्लस हजुरहरूले 50%सम्म ब्याङ्कको सुविधा पनि पाउनुहुने भयो।
भन्नाले हजुर।
हजुरले निटक्क भएर टाटा कम्पनी टाटा ओकेसम्म गाडी किन्दा ढुक्क हुनुहोला।
र त्यस्तै तपाईँलाई मैले सोधिहालेँ, ब्याङ्कको लागि चाहिँ प्रोसेसिङ लामो झन्झट त हुँदैन नि सर?
ब्याङ्कको लागि चाहिँ अब उहाँहरूको एउटा चाहिँ क्राइटेरिया हुन्छ, क्राइटेरिया मिट भयो भने भइ नै हाल्छ।
हजुर सर। हजुर विकास सर, हजुरहरूसँग भएका टाटा ओकेमा भएका सम्पूर्ण गाडीको चाहिँ जानकारी र प्राइसहरू त भनिसक्नुभयो है सर।
हजुर हजुर।
यदि कस्टमरहरू यही गाडी चाहिँ खरिद गर्न चाहेमा अथवा टेस्ट ड्राइभ गर्न चाहेमा हजुरहरूको प्लिज लोकेसन र कन्ट्याक्ट नम्बर एकचोटि भनिदिनुहोस् न।
यसको लागि चाहिँ हजुरहरू चाहिँ लोकेसनको उसमा भन्नुपर्दाखेरि थापाथली चोकमा टाटा मोटर्स भिजिट गर्नुहोला।
हजुर हजुर सर।
त्यहाँ हाम्रो टाटा ओके भन्ने डिपार्ट छ त्यही मध्येमा। अनि कन्ट्याक्ट नम्बर, मेरो कन्ट्याक्ट नम्बरको लागि चाहिँ 9802375095मा कन्ट्याक्ट गर्नुहोला अथवा तल दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला।
हजुरको कन्ट्याक्ट नम्बर चाहिँ के हो सर? हजुर सर।